नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। भूकम्प आएको पनि 1.5 वर्ष बितिसकेको छ। सिँगै दुईवटा बर्खा भूकम्प पीडितहरूले बिताइसकेका छन्, हिउँद पनि कटाइसकेका छन्, तर अहिलेसम्म पनि उनीहरूको लागि ओत लाग्ने छाना चाहिँ तयार भएको छैन। विपक्षमा बस्दाखेरि ठूला ठूला कुराहरू गर्ने, आश्वासन बाँड्ने, तर सरकारमा पुगिसकेपछि हिजो आफैले बोलेको कुरा पूरा गर्न नसक्ने अहिलेको राजनीतिक नेतृत्वको सबैभन्दा ठूलो कमजोरी यही नै रहेको छ। विपक्षमा रहँदाखेरि भूकम्प पीडितहरूलाई 5 लाख रुपैयाँ दिनुपर्छ भनेर स्वयं पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए, तर अहिले उनी यो मुलुकको प्रधानमन्त्री छन्, तर तिनै प्रधानमन्त्री भइसकेपछि उनले आफूले बोले अनुसारको भूकम्प पीडितहरूलाई रकम दिने त परको कुरा, 1.5 वर्षसम्म पनि सबै भूकम्प पीडितहरू जसले छाना गुमाएका थिए, जसले खाना गुमाएका थिए, जसले नाना गुमाएका थिए, उनीहरूको लागि अहिलेसम्म पनि राहत रकम दिन सकिएको छैन। यस्तो खालको उराठ लाग्दो अवस्था किन बनेको छ त? अब यो विषय संसदमा पनि निकै ठूलो बहसको विषय बनेको छ। पुनर्निर्माण प्राधिकरण बनेको छ, काम चाहिँ कछुवा गतिमा भइरहेको छ। अब यसलाई हटाउने कसरी अनि गर्ने चाहिँ के र गर्ने कहिलेसम्म, यी यावत प्रश्नहरू छन् र यी प्रश्नको जवाफ लिएर आज हामी उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा चाहिँ आज हामी प्रस्तुत गर्दछौँ एउटा त्यस्तो कुरा जहाँ भनिन्छ कि भूकम्पको पछि आइसकेपछि भूकम्प पीडितहरूले चाहे लोभले होस्, चाहे लालचले होस् या तथ्याङ्क सङ्कलन गर्ने गलत परिपाटीले होस्, सङ्ख्या बढ्यो भनेर आइरहेको छ। वास्तवमा यो सङ्ख्या चाहिँ कति बढेको रहेछ, तथ्याङ्कको अवस्था चाहिँ के रहेछ, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
यो पूर्ण गणना 11 जिल्लामा पूर्ण गणना गरिएको थियो, त्यसमा 24.97% घर परिवारहरू बढिआएको छ। 68 सालको तुलनामा अहिले यति बढिआएको छ। भनेको अर्थ के भन्दाखेरि तथ्याङ्क विभागबाट अहिले गरिएको चाहिँ सङ्कलनको चाहिँ त्यहाँ क्वालिटीमा विभाग विश्वस्त छ। यद्यपि केही परिवार
गुनासोहरू जुन आएका छन् त्यसमा के हेर्नुहुन्छ?
हजुर, त्यो गुनासो व्यवस्थापनको लागि चाहिँ प्राधिकरणबाट गुनासो व्यवस्थापन सम्बन्धी निर्देशिका तयार भएको छ र सोही बमोजिम हामीले कामहरू गरिरहेका छौँ। अनि त्यसपछि दोस्रो चरणमा हामीले काठमाडौँ भ्यालीको कामहरू गरिरहेका छौँ र काठमाडौँ भ्यालीको हकमा चाहिँ 11 जिल्लाभन्दा पृथक किसिमबाट गरिएको छ। 11 जिल्लामा चाहिँ हामीले कम्प्लिट इन्युमरेसन गरेका थियौँ भने काठमाडौँ भ्यालीमा चाहिँ भेरिफिकेसन मोडबाट गरेका छौँ र यो आज हिजो बेलुका 6:30 बजीसम्मको अवस्थामा 75.2% काम सकिसकेको छ र भदौ महिनाभित्रमा काठमाडौँ भ्यालीको सम्पूर्ण काम सकिन्छ।
तथ्याङ्क नै गडबड भयो भनेर निकै धेरै आवाज उठेको थियो। भूकम्प आइसकेपछि जब सरकारले राहत रकम दिने भन्ने कुरा आयो, त्यसपछि घर संख्या बढ्यो भनेर भनेको छ र त्यो कुरालाई नै तथ्याङ्क विभागले पुष्टि गरेको छ। झन्डै 25% तथ्याङ्क 2068 सालमा गरिएको जनगणनाभन्दा निकै बढी आएको उसको तथ्याङ्कले देखाएको छ। अब यो तथ्याङ्क मिथ्याङ्क हो कि यो तथ्याङ्क सही हो, यसको पनि छानबिन सम्भवतः हुने नै छ। त्यसपछि एउटा निर्क्योल निकालेर भूकम्प पीडितहरूलाई राहत दिने काम तीव्र गतिमा गरिनेछ। अहिलेको लागि यति अपेक्षा गरौँ, तर यो काम सुस्त गतिमा भयो भनेर चित्त बुझाएका छैनन् जनप्रतिनिधिहरूले। अब ती जनप्रतिनिधिहरू कहिले सत्ता पक्षको कोटामा पर्छन्, कहिले विपक्षको कोटामा पर्छन्। सत्ता पक्षको कोटामा पर्दा उनीहरूको आवाज मलिनो, सानो, मधुरो हुने गरेको छ र विपक्षमा जब पुग्दछन् तब उनीहरू सरकार विरुद्ध त्यसलाई अस्त्रको रूपमा प्रयोग गर्ने गर्दछन्। ती सांसदहरू अहिले चाहिँ भन्न थालेका छन्, अब त अति नै भयो। यस्तो खालको काम गर्ने तरिकाबाट पीडितलाई न्याय हुन सक्दैन भनेर उनीहरूले आवाज उठाएका छन्।
यो भूकम्प पछिको पुनर्निर्माणका कुराहरू सत्ता आरोहण गर्ने भए मात्रै बन्यो। भूकम्पपछि 3वटा सरकारहरू बनिसके। सरकारमा जानेहरूले हामी भूकम्प प्रभावितहरूको पुनर्निर्माण गर्छौँ भनेर ठुलो भाषण गर्ने गइसक्यो भने त्यो पीडाहरू बिर्सनेछ। त्यसैले यो भर्याङको रूपमा मात्र नलिएर यसलाई संवेदनशील भएर वास्तविक पुनर्निर्माणको कुराहरूमा ध्यान जानु जरुरी छ भन्ने मलाई लाग्छ।
सिन्धुपाल्चोकमा करिब 24,000 छुटेको छ। यसलाई तुरुन्त सर्वे गरी यसलाई अनुदान पाउने उसमा समावेश गरियोस् भन्ने चाहिँ हाम्रो धारणा छ। 2 लाख अनुदान बढाएर 5 लाख बनाउनु पर्छ भन्ने हाम्रो धारणा हो। सकिँदैन भने पनि कम्तीमा 3 लाख बनाएर अब 3 किस्ता हुने जस्तो देखिन्छ, तर अब किस्ता नबनाऊ, एकमुष्ट दिने व्यवस्था मिलाउनु पर्छ। गुठी संस्थानको सिफारिसमा अनुदान सम्झौता हुने कुरा छ, यो भएन। जनता गुठी संस्थान खोज्दै कहाँ जाने हो थाहा छैन। त्यसो भने तत्काल नीतिगत निर्णय गरेर उनीहरूले गाविस तहमै सम्झौता गर्ने, गुठीका जग्गाहरूलाई चाहिँ गाविस तहमै सम्झौता गर्ने व्यवस्था चाहिँ तत्काल चाहिँ नीतिगत निर्णय गर्नुपर्छ।
यो 30वटा जिल्ला प्रभावित जिल्लामध्ये 30वटा जिल्लामा अहिलेसम्म भूकम्प पीडितहरूको तथ्याङ्क समेत लिन गएको छैन। त्यो कहिले जानुहुन्छ या जानुहुन्न जवाब चाहियो। 2 लाख एकमुष्ट दिने भनेर सरकारले सम्झौता गरेको हो र त्यो अवरुद्ध 6 दिनसम्म सदन अवरुद्ध भएको हो, फेरि अर्को शक्ति सरकारमा गएको छ, यो दिनुहुन्छ या दिनुहुन्न त्यो कुरा।
सांसदहरूले यसरी आवाज उठाउन थालिसकेपछि र यसभन्दा पहिले पनि प्रधानमन्त्रीको मत रहेको थियो छिटै राहत रकम बाँडियोस् भनेर। प्रधानमन्त्री भए लगत्तै पुष्पकमल दाहालले पुनर्निर्माण प्राधिकरणका प्रमुखलाई निर्देशन दिएका थिए छिटै राहत रकम बाँड्नु भनेर। ढिलाइ किन भयो भनेर उनले छलफल पनि गरेका थिए। यो छलफलबाट पनि निष्कर्ष आइसकेको थिएन, निर्देशन भएको थियो, कार्यान्वयन सुस्त गतिमा चलि नै रहेको थियो। अहिले अलिकति गति लिन थालेको छ। यो गति अब कहिलेसम्ममा यसले पूर्णता प्राप्त गर्नेछ अहिले यसै भनिहाल्ने अवस्था बनेको छैन। तर भूकम्प पीडितहरूको सन्दर्भमा प्रधानमन्त्रीको फरक खालको धारणा रहेछ। प्रधानमन्त्री विपक्षमा रहँदाखेरि, सत्ता पक्षमै रहँदा तर सरकारको नेतृत्व नगर्दाखेरि उनको मत रहेको थियो 5 लाख दिनुपर्छ भूकम्प पीडितलाई भन्ने। अहिले उनले राहत रकम बढाएर 3 लाख पुर्याएका छन्। तर 5 लाख नभइकन भत्किएको घर बन्न सक्दैन भन्ने उनको आन्तरिक मूल्याङ्कन रहेछ। त्यसैले दिने अन्तमा 5 लाख हो, तर अहिले राहत रकम 3 लाख दिउँ, पछि 2 लाख लोनको अर्थात् ऋणको रूपमा पनि दिन सकिन्छ भन्ने उनको नयाँ सोच पनि रहेछ। अब यसलाई दिन कहाँबाट प्रारम्भ गर्ने त अनि कहिलेसम्म दिइसक्ने त, यो एउटा जटिल प्रश्न हो। त्यसैले प्रधानमन्त्रीले अब सबैलाई अर्थात् तालुकदारहरूलाई निर्देशन दिएका छन् काम युद्ध स्तरमा गर्नु पर्यो भनेर।
पुनर्निर्माणको कामले जति गति लिनुपर्ने हो त्यति गति लिन सकेको छैन। हामी सबैलाई चिन्ता, म अहिले कसैलाई आरोपित गर्ने भन्दा पनि हाम्रो काम गर्ने तरिका, हाम्रा संरचनाहरू, हाम्रा ऐन कानुन नियमहरू र हाम्रो अवस्था आफै, किनभने हामीले डोनरले नदिइकन हामी आफ्नै ढुकुटीबाट पैसा निकालेर खर्च गर्न सक्ने स्थिति र हैसियतमा त हामी छैनौँ। अनि डोनरबाट लिने भनिसकेपछि उनीहरूका केही न केही फेरि उनीहरूका कुरालाई पनि एड्रेस गरिदिनु पर्ने अवस्थाले पनि हामीले जसरी चाहेका छौँ त्यसरी जान अप्ठ्यारो भएको कुरा चाहिँ हामी सबैलाई बोध नै छ। तैपनि म के भन्न चाहन्छु भने यो नयाँ सरकार गठन भएपछि अर्को प्राथमिक काम भनेको पुनर्निर्माण नै हो। यसलाई गति दिने, यसलाई तीव्रता दिने कुरा नै हो। र यसमा मैले पहिलो क्याबिनेटबाट नै 45 दिनभित्र पहिलो किस्ता रकम जनताको हातमा पुग्नु पर्यो भनेर निर्णय गरेको र अहिले भर्खरै सीओले जे सुनाउनु भयो प्राधिकरणको तर्फबाट, यसबाट नै यहाँहरूलाई प्रश्न भइसक्यो होला। अघिल्लो चाहिँ अवधिसम्म जम्मा 40,000 मुस्किलले चाहिँ पुगेकोमा अहिले 2,75,000 भनेको त्यो धेरै नै उत्साहप्रद कुरा हो। एक महिनामा 2,75,000ले चाहिँ पहिलो किस्ता प्राप्त गरेका त्यो सम्झौता अनुसार काम भयो भन्ने कुरा चाहिँ पक्कै पनि सरकारले यसलाई दिएको र मैले प्रत्येक दिन चाहिँ सिंहदरबारमा जाने गरेको छु म र मुख्य सचिवजीलाई चाहिँ उहाँले पनि पहिला मलाई सुनाउने कुरा चाहिँ आज यति पुग्यो भन्नुहुन्छ। मैले हरेक दिन फलो गरिराख्नु पर्यो है, फलो गरेर छोड्नै भएन। केही सिप लान भने चाहिँ हेलिकप्टर र सेना लिएर पुलिस लिएर चाहिँ पैसा हालेर भए पनि बुझाउनु पर्छ त्यो 45 दिनको काम चाहिँ भनेर दिनदिनै हामीले भन्ने गरेका छौँ। म सबै मान्य सदस्यहरूलाई सरकारले यो विषयलाई कति गम्भीरतापूर्वक लिएको छ भन्ने कुराको एउटा प्रमाणको रूपमा यो प्रस्तुत गर्न चाहेको छु। कुरा त्यति मात्रै छैन, कुरा के छ भने अब यो छुट भएकाहरूलाई चाहिँ फेरि तिनको पहिचान गर्ने कुरा, सुकुम्बासीहरूलाई पनि त्यो राहत उसमा ल्याउने कुरा, या यति जिल्ला 14 जिल्लाको मात्रै 11 जिल्लाको मात्रै कुरा छैन, 31 जिल्लामा नै यो प्रक्रिया अगाडि बढाउने कुरा या यी सबै विषयमा पनि सरकारले जसरी 45 दिन भनेर चाहिँ त्यसको फलो गरिराखेको छ, त्यसै गरी यी विषयहरूमा पनि सरकार गम्भीर ढङ्गले तयारीमा छ र काम तीव्रताको साथ अगाडि बढाउने सन्दर्भमा चाहिँ डोनरहरूसँग पनि अन्तर्राष्ट्रिय समुदायसँग पनि कुराकानी भइराखेका छ। विभिन्न रूपमा ती कुराहरू अगाडि बढेका छन् र यस बीचमा मैले यहाँ मान्य सदस्यहरूले उठाउनुभयो 1 लाख रुपियाँ थप्ने तयारी भएको छ र केही दिनभित्र 1 लाख थप्ने निर्णय गरिन्छ, 3 लाख पुग्छ अनि बाँकी चाहिँ सामानहरू या चाहिँ सहुलियत ऋणद्वारा अरू 5 लाखसम्म भयो भने मात्रै बल्ल चाहिँ भूकम्प प्रतिरोधी घर बनाउने जो सपना हामीले देखेको हो त्यो सम्भव हुन्छ भनेर म त्यसैको तयारीमा लागिराखेको छु। यो कुरा पनि म सबै मान्य सदस्यहरूलाई स्पष्ट गर्न चाहन्छु।
प्रधानमन्त्रीको यस्तो खालको भनाइरहेको छ। यो भनाइ सुन्दाखेरि उनी काम गर्न तत्पर रहेको, आतुर रहेको, भूकम्प पीडितहरूप्रति संवेदनशील रहेको कुरा यहाँनिर बुझ्न सकिन्छ। तर यो कुरा प्रधानमन्त्रीको निर्देशनले मात्रै काम गर्दैन। काम गर्नको लागि सरकारी संयन्त्र चुस्त दुरुस्त हुनुपर्नेछ र त्यो चुस्त दुरुस्त संयन्त्र छ कि छैन त यो एउटा महत्त्वपूर्ण सवाल हो। हामी पुनर्निर्माण प्राधिकरणलाई दोष दिइरहेका छौँ, तर पुनर्निर्माण प्राधिकरणका पनि केही अप्ठ्यारा गारा साँगुराहरू रहेका छन्। उसले अन्य निकाय मार्फत काम लिनुपर्नेछ। अर्थात् पुनर्निर्माण प्राधिकरण स्वयं पहिलो रकमको किस्ता बाँड्नको लागि गाउँ गाउँ जाँदैन, उसको लागि उसले अन्य निकायको सहायता लिन्छ। ती निकायले पुनर्निर्माण प्राधिकरणलाई कति सहयोग गरेका छन् त यो पाटोबाट पनि अब सोच्ने बेला आएको छ। अर्थात् सरकारी संयन्त्रहरू कति संवेदनशील छन् भूकम्प पीडितहरूलाई राहत दिने र त्यसलाई तदारुकता ल्याउने सन्दर्भमा यो प्रश्नको बारेमा पनि अब सरकारले एकचोटि गौर गरेर सोच्नुपर्नेछ। त्यसैले एकमुष्ट रकम दिन त डोनरहरूको कारणले अलि मिल्दैन भन्ने पुनर्निर्माण प्राधिकरणको पुरानै भनाइ नै हो, तर बाँकी रकम चाहिँ छिटै दिइसक्छौँ भनेर उसले अब मिति पनि तय गरेको छ।
विशेष गरेर यो अहिले अनुदान वितरणको काम अत्यन्त द्रुत गतिमा गइरहेको छ र यो यसको विवरण चाहिँ हामीले नियमित रूपमा चाहिँ बाहिर ल्याइ नै राखेका छौँ र आजको दिनसम्म आइसक्दाखेरि हिजो बेलुकीसम्ममा 2,75,962 भूकम्प पीडित जनताको खातामा, बैंक खातामा रकम पुगेको अवस्था छ। विभिन्न जिल्लामा गरेर ओखलढुङ्गा र गोर्खा जिल्लामा चाहिँ यो अनुदान सम्झौता गर्ने काम र रकम वितरण गर्ने काम पनि सम्पन्न भएर केही केही छुटेकोलाई चाहिँ गुनासो सम्बोधनको प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले निराश हुनुपर्ने अवस्था छैन। पछिल्लो चरणमा अत्यन्त द्रुत गतिमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि विशेष गरेर चाहिँ यसलाई एउटा 45 दिन अभियानको रूपमा चाहिँ जसरी अगाडि जाने कुरा हो र चाहिँ प्राधिकरणले पनि एउटा कार्ययोजना बनाएर विशेष अभियान चाहिँ सञ्चालन गरेको अवस्था छ र हामीले केन्द्रीय तहमा केन्द्रीय अनुगमन समिति बनाएका छौँ प्राधिकरणको सीईओको अध्यक्षतामा सहित जिल्ला जिल्लामा चाहिँ प्राधिकरणका सदस्य सहितको अनुगमन टोली खटेको अवस्था छ भने चाहिँ तत्काल response team, quick response team पनि बनाएर हामीले चाहिँ त्यो अनुसारको कामहरू गरिरहेका छौँ र हामीले यो चाहिँ तोकेको समयभित्रैमा हाम्रो जति पनि चाहिँ लाभग्राहीसँग सम्झौता हुन्छ, पैसा
किस्ताको बारेमा बताइदिनुहोस्।
किस्ताको सन्दर्भमा अहिले हामी पहिलो किस्ता अन्तर्गतको रकम जुन 50,000 रुपियाँको चाहिँ अहिलेसम्मको कार्यविधि छ त्यो अनुसार हामीले त्यही ढङ्गले चाहिँ अगाडि बढाइराखेको अवस्था छ र थप किस्ताको सन्दर्भमा चाहिँ अब यसलाई रकमको हिसाबले व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने गरेर चाहिँ जाति निकायसँग छलफल भइरहेको कुरा चाहिँ मेरो नोटिसमा रहेको अवस्था हो र यसलाई चाहिँ छलफल गरेर रकम चाहिँ किस्ता रकम चाहिँ बढ्न सक्ने वा किस्ताको चाहिँ जुन ढङ्गले चाहिँ जाने त्यसको विषयमा एउटै मात्रै कुरा मैले राख्न खोजेको, किस्ताको रकमको विषयमा कुरा गर्दाखेरि सुरक्षित घर बन्ने कुरासँग त्यसको अन्तर सम्बन्ध छ एक, र दोस्रो कुरा चाहिँ हामीले चाहिँ त्यो रकम जुन पहिलो चरणमा जान्छ विभिन्न अन्तर्राष्ट्रिय अनुभवमा पनि के देखिन्छ भन्दाखेरि गएको रकम दोस्रो तेस्रो चरणमा जाँदाखेरि त्योभन्दा कम भएर चाहिँ जाने सक्ने सङ्ख्या हुन सक्छ।
धन्यवाद।
त्यसले गर्दा दुरुपयोग नहोस् भन्ने कुरा पनि ध्यान गर्नुपर्ने छ।
धन्यवाद।
अहिले भएको छलफललाई हेर्दाखेरि अब चाहिँ भूकम्पबाट पीडित भएका व्यक्तिहरूले छिटै राहत रकम पाउँछन् कि एउटा आश लाग्ने गर्ने ठाउँ देखा परेको छ। तर यो छिट्टै भनेको कहिले, जबसम्म उनीहरूको हातमा पर्ने छैन तबसम्म भनिहाल्ने अवस्था रहेको छैन। किनभने यस्ता खालका निर्देशन, यस्ता खालका गुलिया वचन धेरै पटक भूकम्प पीडितहरूले सुनिसकेका छन्। अब फेरि पनि गुलिया वचन होइन, उनीहरूले अब कामबाट व्यवहारबाट मात्रै मूल्याङ्कन गर्नेछन् सरकारको कामको, पुनर्निर्माण प्राधिकरणको कामको। त्यही पर्खाइमा अहिले भूकम्प पीडितहरू बसिरहेका छन् र अहिले सरकारको संयन्त्र, संसदको संयन्त्र यही कुरामा नै अघि बढिरहेको छ। अर्थात् कसरी आपसी तालमेल र समन्वय मिलाउने र भूकम्प पीडितहरूलाई छिटोभन्दा छिटो राहत दिने भनेर उनीहरू भन्न थालेका छन्, छलफल गर्न थालेका छन्। अब यो छलफललाई एक्सनमा उतार्नु पर्नेछ र ती निकायहरूमा पनि पुग्नु पर्नेछ। अर्थात् ती ठाउँ जहाँ भूकम्प पीडितहरू पीडित भएर बसेका छन् त्यहाँसम्म, त्यो घर दैलोसम्म पनि पुग्नु पर्नेछ। त्यसको लागि पनि संयन्त्रै जरुरी छ, भाषणले मात्रै काम गर्दैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.